आज हामी रबिन सरको यो ढुवानी सेवामा गाई खोज्न हिँडिरहेका छौँ र रबिन सर र हाम्रो दाई हुनुहुन्छ। अब म पनि बस्छु। यसरी हामी हिँडेको छ गाई खोज्नको लागि। अब हाम्रो ग्रुप, अब तपाईँहरूलाई गाई चाहिन्छ चितवनमा भने हाम्रो रबिन सरलाई सम्पर्क गर्नुहोस्। बेच्नु छ, किन्नु छ, के के गर्नु छ तपाईँहरूले सम्पर्क गर्नुहोस्। सही सुपथ मूल्यमा भनेको टाइममा उहाँले हजुरहरूलाई गाई खोजेर उपलब्ध गराउनुहुन्छ। अब हामी गाई खोज्न अगाडि बढ्दैछौँ। अहिले हामी चनौलीको आसपासबाट अगाडि बढिरहेका छौँ र यो ठाउँ रहेको छ चनौली पानी ट्याङ्की, पानी अफिस, विद्युत अफिसको आडामा छौँ। र हाम्रो रबिन सरले सर र गाडी कुदाएर गाई खोज्नको लागि आफ्नो ढुवानी सेवा, उहाँको आफ्नै हो यो ढुवानी सेवा। त्यहाँ फोन नम्बर पनि फेरि पछि देखाउँला, त्यहाँ छन्। हामी हिँड्दैछौँ। अब हामी कहाँ जाँदैछौँ सर आज?
हामी यहीँ गुन्जनगर।
वृन्दानगर होइन? हस् ल। अब केही अगाडि हामी आइसकेका छौँ। केही अगाडि पुगिसकेपछि हामीले गाई हेर्नेछौँ।
बेच्ने अरे
तपाईँहरूलाई गाई चाहिएका खण्डमा हाम्रो रबिन सरलाई निम्न नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ।
यसो भरे महाजन मान्छे
ट्याक्क अब हामी आइपुगेका छौँ। बल खेल्दै हो बाबुहरू? ल एकदम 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 ठिक। कान्छोको मस्ती, कान्छोको मस्ती। अँ है ल, ए हो बाबुको कान त क्या दामी रहेछ यार। ल ठिक छ। ल कान्छो के छ? अँ ल अब कता हो खै गाई? गाई हेर्नुपर्छ। सर त कति चाँडो उहाँ पुगिसक्नु भएको छ भनेको के, व्यापारी भनेको यस्तो हुन्छ कि। ल गाईसम्म आइपुग्यो है। गाई हेर्नु चाहिँ मजाले बसेर गाई हेर्दै हुनुहुन्छ उहाँले। अब अर्को उता त बाछाले मार्ला है, बाछा कि बाछी। हेरौँ न सर कता हो गाई हेरौँ।
सरले हेर्दै हुनुहुन्छ।
गाई कस्तो मान्नुभयो?
ठिक छ, राम्रो छ गाई।
हजुर तपाईँहरू त एकदम दुईजना त गाई विशेषज्ञ हो।
औसतको गाई हो, मिडियम गाई है भाइ, औसतको हो। त्यो धेरै राम्रो क्वालिटीको पनि होइन, निम्न पनि होइन, ठिकै। कान्छालाई 8-10 लिटर खान्छ के अरे दिनमा दिने,
करायो है, करायो।
10 लिटर 4-5 लिटर त होला।
अहिले 3 लिटर छ होला, 3 लिटर हुनु पऱ्यो। जति राम्रो सोचे पनि उल्टै सोध्छन्।
गाई त मिलाएर उहाँहरूलाई पनि घाटा नपर्ने, हामीलाई पनि घाटा नपर्ने तरिकाले लाने हो कि होइन सर?
हो
ट्याक्क लाएर होइन।
होइन, यस्ता बुढाखाडा लैदिनु तर लाउने अब के
हो त्यही हो नि, एकदम उहाँहरूलाई पनि सजिलो हुन्छ नि त होइन, जनताको सेवा हो।
जनताको सेवा गर्ने बिचरा महिला मान्छेको गाह्रो छ।
बिहाको कहिले हो?
हो
यो 3-4 महिना भयो बिहा,
भ्याउने
कोही पाडो बारी के अरे बाछो बाछो त केही रहन्छ,
केही पनि छैन। मलाई त्यसलाई बहिनी मलाई दिन्छ।
बाछो थियो होला कि
दिन्छ। टिक्का गोडा हालिदिनु गाई दुहेको।
आऊ आऊ पुतली, आऊ आऊ आऊ।
गाई दुनु अब।
घरतिर बनाइहाल्ने व्यापारीहरू पनि
माखा नि कति आएको क्या, सानो ल्याउनु माखा टाँसिनु।
ल साथीहरू, यो गाईहरू चाहिँ हामीले हजुरहरूको सेवाको लागि हामीले यसरी चाहिँ उहाँहरूलाई समस्या परेको अवस्थामा कसैलाई पैसाको खाँचो परेको हुन्छ, कसैलाई अब घर चाहिँ मान्छे नभएको अवस्था हुन्छ, गाई पाल्ने अवस्थाहरू रहेका हुन्छन्।
यो झिन्डन गर्नुहुन्छ। मैले त त्यो
त्यस्तो अवस्थामा हामीले गाई त्यस्तो नगर न अवस्थामा हामीले गाईहरू लगेर हाम्रो गोठमा राखेका हुन्छ। उहाँ सरकै गोठमा हुन्छ, उहाँ सरको गोठमा र उहाँ चाहिँ एकै ठाउँमा हो, गोठमा हुन्छ। र त्यो गोठमा ठ्याक्क रबिनजी भनेर ठ्याक्कै यो चाहिँ निम्न नम्बरहरूमा कन्ट्याक्ट गरेपछि तपाईँले देखिएका नम्बरमा फोन उठ्छ। त्यसपछि तपाईँहरूले एकदमै 1-2 हजार रुपियाँ हामीले नाफा खानुपर्ने हुन्छ अवस्था हेरेर। त्यसपछि तपाईँहरूको गाई गोठसम्म आइपुग्छ। अब यहाँ गाईले चाहिँ सर चाहिँ एकदम कति नडराउने मान्छे, झप्पा आउनुभयो, गाई दुहुन बसिहाल्नुभयो।
गाई त टमाको मोटो हुन्छ, तपाईँको यति दुई त राम्रोसँग स्याहार्नु
उहाँले सुरुमा गाईलाई अलग्ग चाहिँ असर नपारिकन दुहुनु हुँदो रहेछ। मलाई एकदम खुसी लाग्यो। तरिका हो नि त, अलग्ग गचाक गुचुक नपारिकन होइन दुहुनुभयो।
अहिले स्याहार छैन मेरो।
यत्र मान्छे अहिले अचानक नयाँ मान्छे यत्र आउँदा नि यो गाई बसेर दुध दिनु भनेको धेरै राम्रो छ है यो गाईको गुणहरू।
हाल्यो त्यही मकैको कुटोमा खुवाउने हो।
बेलुका 3 लिटर दिन्छ, बिहान 4 लिटर हुन्छ।
फ्याट कति आउँछ?
अनि लयानमा बेलुका लयानमा एकैचोटि बिहान बेलुकाको एकैचोटि लाने हो। तपाईँको 67 68 कहिले 70 पनि पर्छ।
75 पर्छ।
स्याहार गऱ्यो भने हुन्छ।
चर काटेर लानुहुन्छ नि त।
अब बेलुकाको त काटेर लान्छ।
पौरिसक्यो होइन सर? पौरिसक्यो? आहा,
गाई त एकछिन पौडिन्छ, भैँसी जस्तो हुँदैन नि त।
भैँसी त कहाँको यस्तो सकिने, उहाँ हाम्रो भैँसी 15 दिन ला उहाँ दुहुन बिचरा उनलाई घाँस पानी केही चाहिँदैन त कि होइन पौराउन।
चाहिँदैन।
भाइ त्यसरी नउठ नि त कालो यार, त्यो कालो लाएर हिँड्दाखेरि भालु हिँडे जस्तो मानौ कि यसले, गाह्रो गाह्रो भयो, बाघ भालु हिँडे जस्तो मानौ तर्सो गाई।
त्यो बाछी ब्याउनु भयो।
अब रबिन सर हजुर यो चितवन रौन्जेल यो गाईको सेवा चाहिँ निरन्तर गर्नुपर्छ है होइन।
भएन। अब 1 वर्षको भयो होला।
हजुर हुनाले धेरै मान्छेलाई अहिले सजिलो भयो के, जसका गोठा गाई छैनन्, क्यार्नी होला कहाँबाट ल्याउने होला भन्ने मान्छेलाई रबिन भनेर नाम लिए भने दिनभरिमा लगेर गाई टकारिदिनुहुन्छ, त्यो पनि फेरि मिलाएर। त्यसै चाहिँ त्यहाँ दिपक सरले दुहेको देख्दाखेरि होइन यस्तो थियो, फेरि उहाँको गाई फेरि आफै दुध खस्थ्यो कि थुनबाट आफै दुध खसिराखेको थियो कि, त्यो हो नि त फेरि कमाउनु।
कालो गाई पछि नबोल्छ त्यहाँ पौडिनु
र दर्शक साथीहरू हजुरहरूले लगभग एक छाकमा भनौँ न 7-8 लिटर दिने गाईलाई तपाईँहरूले कति हाल्नुहुन्छ यस्तोसम्मको गाईलाई कमेन्ट पनि गर्नुहोला है। यतिसम्मको गाईलाई तपाईँहरूले कतिसम्म पैसा हाल्नुहुन्छ तपाईँहरूले कमेन्ट पनि गर्नुहोस् इमान्दारपूर्वक। गाई भनेको हाम्रो लक्ष्मी माता हुन्, जेको त्यही कमेन्ट गर्नुहोला।
मलाई त लाग्दैन त दुइराखेको भएर होला।
दाइ यो भैँसीको पाडो कति वर्षको भयो होला?
6 महिनाको भयो होला।
6 महिनाको है। त्यो हाम्रो मङ्गलपुरको बाबुहरूले त पाडाहरू देख्नै हुन्न, उठाइहाल्नुहुन्छ, गाडी हाल्ने हिँडिहाल्ने। यो 70वटा छन् भैँसी। दुहुनु भयो सर? दुइसक्नुभयो?
एकचोटि गएर सर्ल त निक्लिँदैन नि, तान्नुपर्छ।
ए हो, त्यो हजुर बस्नुभयो अब त्यो उहरू खनाएर, किन दुध त छोड्नु भएन नि, दुध त छोड्नु भएन नि।
बस्नु पर्दैन।
दर्शक साथीहरूलाई नजिकै भएर देखाउनु
चिज बाहेक के
के भयो
पऱ्यो।
हजुर
के भयो
कति होला सर?
3 लिटर।
अब यहाँ अब गाई दुहुनुभयो सरले, अब एकछिनमा यसको रेट राट पनि हुन्छ, कोही कुरा गोप्य हुन्छ है फेरि भिडियोमा, त्यो भन्न मिल्दैन।
नि? अब के हो कुरो?
कस्तो के हो? अब यताउति हुँदा दाइहरूले गइदिन्छ, त्यहाँभन्दा घटेर त दिँदैन।
अब हामी चाहिँ गाई हेरेर यता चोट पारेर फर्क्यौँ। अब यसरी तपाईँहरूलाई पनि गाई चाहिन्छ भने हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है साथीहरू।
जेसुकै यसो दिउँसो जानु।
यो चाहिँ हाम्रो सरको चाहिँ नि होइन, जुन चाहिँ अब उहाँको चाहिँ ढुवानी सेवा बस्ने घर भनेको यही हो। चनौली त्यहीँनिर ठ्याक्क देखियो, त्यो चाहिँ दुध डेरीको चोक हो, त्यहाँनिर छ हाम्रो चाहिँ सरको सेवा यहीँनिर हो है त।
माथिको अस्ति तपाईँको माथिको व्यापारीले पनि तपाईँले विशेष देखाएको थियो।
यो नम्बर एउटा भयो र उहाँको चाहिँ नि टक्क हेर्नुहोस् पुष्पा यताको नम्बरमा कन्ट्याक्ट, यो नम्बरमा कन्ट्याक्ट गरेपछि उहाँलाई ठ्याक्क हामीले चाहिँ कन्ट्याक्ट गर्न सक्छौँ।